हो अब यात्रा हो, यात्राले गर्छ, यात्राले के गर्छ त भन्दा फेरि भवघरमा ल्याएर भेटाउने काम गर्छ।
त अलक्षिणा कोरोना कोभिटे, त धतुरोको गेडा जस्तो कोभिटेले हामी वीर गोर्खालीलाई हेप्ने, सधैँ सताइराख्ने, त कोभिटेलाई त धतुरोको गेडालाई लगेर सिलौटोमा लस लसी पिनेर तँलाई मर्चा हालेर तँलाई ढिँडो पकाएर तेरो जाँड बनाएर तेरो जाँडलाई लगेर रक्सी पारेर त्यो रक्सीलाई समुद्र मुनि ल्याएर 12 वर्ष गाडेर त्यो रक्सी निकालेर त्यसको सेनिटाइजर बनाएर संसारभरि बाँड्छ है कोभिटे।
मलाई जस्तो अवस्थामा मलाई काम गर्ने अवसर मिल्छ त्यति बेला चाहिँ मैले च्यालेन्ज सम्झेर त्यसलाई काम गरेँ, निभाउन सकेँ भनेदेखि मलाई पनि आत्मसन्तुष्टि हुन्छ होइन, दर्शकहरूलाई पनि त्यसमा अलिकति मजा आउँछ। कन्ट्रोभर्सी छ, त्यही बिचमा चाहिँ हामीले हाम्रो कला देखायौँ, हामीले चाहिँ हाम्रो क्षमता देखायौँ भने त्यो कन्ट्रोभर्सी चाहिँ सहज भइदियो भने त त्यति बेला त अलिकति दर्शकको माया पनि त्यही अनुसार पाइन्छ।
गाह्रो त गाह्रै छ होइन। अब अघि सुरेशले पनि भने असाध्यै राम्रो चिज थियो भद्रगोल।
दर्शकहरूले किन गाली गर्न छोडिरहेको छैन भद्रगोललाई?
होइन, पछिल्लो एक दुई एपिसोड तपाईँले हेर्नु होला। अहिले पछिल्लो एपिसोडमा एक दुई एपिसोडमा चाहिँ
भद्रगोल कन्ट्रोभर्सी भएर त्यसलाई गाली आयो भन्ने कुरा हामीले बुझिरहेको छौँ क्या, कलाकारलाई गाली गर्नुभएको होइन, त्यो सोचिरहनु भएको छ। उहाँहरूले चाहिँ भद्रगोल टाइटल एकछिन बिर्सेर हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ होइन, एकछिनको लागि भद्रगोल टाइटल बिर्सेर हेरिदिनु भयो भने।
तपाईँहरूको चाहिँ जिग्री पाँडेहरूसँग चाहिँ के दुश्मनी छ? अब किनभने ठ्याक सिधै भद्रगोल तपाईँहरूले गर्ने हुँदाखेरि चाहिँ दर्शकहरूले त्यसरी लिनु होला नि त, यसलाई कसरी तपाईँहरू क्लियरिफाई गर्नुहुन्छ?
अब त्यहाँ चाहिँ मलाई कमेन्ट चाहिँ के आउँछ भने सरापेको चाहिँ दामी छ भन्छ, जङ्गल सिङ गरिरहेको छु होइन, सरापेको चाहिँ दामी छ है, ल सरापेको चाहिँ मजा आयो भन्छन् होइन कमेन्टमा।
www.majjakotv.com रमाइलो छ।
स्वागत छ सम्पूर्ण मिडियामा, म हुँ प्रभात र आज चाहिँ हामी भद्रगोल सिरियलमा चाहिँ एउटा नयाँ टिमको प्रवेश भएको छ। टिम नयाँ भए पनि उहाँहरूको चाहिँ अनुहार चाहिँ चर्चित हो, किनभने तपाईँहरूले उहाँलाई लामो समयदेखि एक दशकभन्दा लामो भइसक्यो, झनै डेढ दशक दुई दशकलाई छुन लागिसक्यो होइन। उहाँहरूको चाहिँ कलाकारितामा त्यो समय लामो समय रहेको छ। अगाडि हुनुहुन्छ जसलाई चाहिँ चर्चित नाम छ सरापे, यानि कि यादव देवकोटा भनेर चिन्नुहुन्छ। अनि अर्को नाम हो दर्शनी हो। अब दर्शनीले गर्छ के गर्छ भन्दाखेरि भद्रगोलको निर्देशन गर्ने काम गर्नुहुन्छ। उहाँको सुदर्शन थापा, सुरेश थापा हुनुहुन्छ, नाममा कन्फ्युज भएँ। र उहाँहरू चाहिँ यो भद्रगोलमा अहिले नयाँ टिम भएर आउनुभएको छ, किनभने भद्रगोल अलिकति कन्ट्रोभर्सियल नाम भयो पछिल्लो समयमा, एकदमै हिट नेम तर अलिकति कन्ट्रोभर्सियल भएर आएको छ र यो सिरियललाई फेरि उहाँहरूले अगाडि बढाउने जमर्को गर्दै हुनुहुन्छ। सरापे सर अनि त्यसपछि गएर दर्शनी सर, दुवैजनालाई स्वागत छ। सुरुमै मैले सोधिहालेँ, यो कन्ट्रोभर्सियल टाइटल तपाईँहरूले किन ह्यान्डओभर गर्नुभयो?
हजुर धन्यवाद सम्पूर्ण यो हामीलाई हेरेर बसिरहनु भएका अरू अरू पनि धेरैवटा मिडिया छन्, सबैलाई नमस्कार भन्न चाहन्छौँ। यो जोखिमको यात्रा गर्न अलिकति मजा आउँछ भन्ने हिसाबले पनि हो। अर्को कुरा हामी कलाकार हौँ होइन, जिम्मेवारी आयो भने जिम्मेवारीबाट त भाग्नु भएन होइन। मलाई जस्तो अवस्थामा मलाई काम गर्ने अवसर मिल्छ त्यति बेला चाहिँ मैले च्यालेन्ज सम्झेर त्यसलाई काम गरेँ, निभाउन सकेँ भनेदेखि मलाई पनि आत्मसन्तुष्टि हुन्छ होइन, दर्शकहरूलाई पनि त्यसमा अलिकति मजा आउँछ होइन। अब सजिलो सजिलो मात्रै बाटो खोज्यो भने त त्यो त यो बाटो अर्को रोज्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा कन्ट्रोभर्सी छ, त्यही बिचमा चाहिँ हामीले हाम्रो कला देखायौँ, हामीले चाहिँ हाम्रो क्षमता देखायौँ भने त्यो कन्ट्रोभर्सी चाहिँ सहज भइदियो भने त त्यति बेला त अलिकति दर्शकको माया पनि त्यही अनुसार पाइन्छ, अरूले हेर्ने दृष्टिकोण पनि फरक पर्छ नि त होइन।
तपाईँहरूभन्दा अघिल्लो अगाडि एउटा टिमले पनि काम गर्यो कि, र त्यो उहाँहरू चाहिँ बाहिरिनु भयो होइन, अनि तपाईँहरूको इन्ट्री भयो भएको छ अहिले भर्खरै। जोखिम चाहिँ हुँदा हुँदै पनि जोखिम सँगसँगै यसमा चाहिँ यो सोलाई उठाउन नसकिरहेको भन्ने कुराहरू आरोप लागिरहेको छ। त्यो सोलाई उठाउँछु भन्ने चाहिँ तपाईँको प्रतिबद्धता कतिको छ?
होइन, त्यसकै लागि हामीले टिम बनाएका छौँ क्या। अहिले चाहिँ म एक्लैले मात्रै पनि, मलाई एक्लैले मात्रै पनि मिडियाहरूले विश्वास गरेर जिम्मेवारी दिएको होइन होइन। अब यहाँ अहिले अब यादवजी सँगै हुनुहुन्छ, अनि हामी दुईजना भयौँ, त्यसै गरी सुजित थापा हुनुहुन्छ टिममै, अनि अर्को राजु कमेडी नरे भाइ, अनि अर्को कुवाके भाइ हाम्रो गणेशजी। यो चार पाँचजनाको टिमलाई चाहिँ अलिकति विश्वास गरेर यिनीहरूले चाहिँ उठाउँछन् कि भन्ने विश्वास गरेर हामीलाई दिनुभएको हो। तर यात्रा अलिकति गाह्रै छ, किन भन्दा यो कन्ट्रोभर्सीले गर्दा अलिकति ब्याक परेको। हामीले यही काम चाहिँ अर्को ठाउँमा सुरुवातबाटै गरेको भएदेखि अलिक चाँडो फड्को मारिन्थ्यो होइन। यो जोखिममा परेको चिजलाई चाहिँ त सुधार्न अलिकति टाइम लाग्छ, तर आत्मविश्वास चाहिँ टोटली भएरै लागेको। एकचोटि उहाँले पनि के भन्नुहुन्छ यसमा?
यादव सर, तपाईँले यसमा स्क्रिप्ट लेख्दै हुनुहुन्छ होइन, कथा लेख्दै हुनुहुन्छ, कतिको प्रेसर फिल गरेर लेख्नुहुन्छ त?
होइन, अब गाह्रो त गाह्रै छ होइन। अब अघि सुरेशले पनि भने असाध्यै राम्रो चिज थियो भद्रगोल, बिचमा अब विविध कारणले बन्द हुनु पुग्यो र बेला फेरि नयाँ टिमले सुरुवात गरेको थियो, त्यो सँगसँगै हामी पछि त्यसमा जोडिन गयौँ होइन। अब च्यालेन्ज छ काम गर्नलाई, अब लेख्नलाई पनि धेरै कुराहरू छ, तर अब अघि सुरेशले भने जस्तै अब सजिलो बाटो त जो पनि हिँड्छ होइन। अब जोखिम मोलेरै भए पनि राम्रो चिजलाई अझ राम्रो गर्न सकिन्छ कि, राम्रो चिजलाई किन त्यत्तिकै खेर जान दिने होइन, राम्रो चिजलाई एकचोटि प्रयास गरौँ न भन्ने हो। अब जोखिम त छ तपाईँलाई।
दर्शकहरूले किन गाली गर्न छोडिरहेको छैन भद्रगोललाई?
होइन, पछिल्लो एक दुई एपिसोड तपाईँले हेर्नु होला, अहिले पछिल्लो एपिसोडमा एक दुई एपिसोडमा चाहिँ त्यो कम हुँदै गएको छ, दर्शकहरूले गाली गर्ने ऊ चाहिँ सुरु सुरुमा चाहिँ थियो, तपाईँलाई चाहिँ 100मा 95% नै गाली नै थियो होइन। तर अहिले पछिल्लो एपिसोडहरू हजुरले हेर्नुभयो भने पोजिटिभ कमेन्ट्सहरू आइरहेछ होइन। अब अहिले त पछिल्लो टाइम तपाईँलाई बिचमा अब त्यति राम्रो सिरियल बिचमा एउटा टिमले गर्यो, फेरि चाहिँ अर्को टिम आयो, फेरि यो कोरोना आयो होइन, बिचमा बन्द हुने गर्ने उताचढाव भइराख्यो, त्यसले गर्दा पनि दर्शक अलिकति कन्फ्युज त हुनुहुन्छ होइन। त्यो कारणले अलिकति भ्युज कम गएको होला, तर समग्रमा सिरियल अहिले पछिल्लो दुई चार एपिसोड हेर्ने हो भनेदेखि चाहिँ केही चाहिँ दर्शकहरूले पाउनुहुन्छ।
अनि अर्को कुरा अब जस्तो भद्रगोललाई जस्तो गाली आउँछ नि, भद्रगोल कन्ट्रोभर्सी भएर त्यसलाई गाली आयो भन्ने कुरा हामीले बुझिरहेको छौँ क्या, कलाकारलाई गाली गर्नुभएको होइन। किनभने कलाकार भनेको त हामीले उहाँ दर्शक हुनुहुन्छ र हामी छौँ। हामीले चाहे सानो काम गरौँ चाहे ठुलो काम गरौँ, त्यसमा चाहिँ हामीले के सोच्छौँ भन्दा दर्शक हुँदा हामी छौँ नभए छैनौँ, टोटली दर्शकलाई मनोरञ्जन दिउँ भन्ने सोचेर गरिएको हुन्छ। अनि त्यो गाली पनि त्यो कन्ट्रोभर्सीले गर्दा गाली आएको हो होइन, हामीलाई चाहिँ कलाकारलाई माया गर्नुभएको छ भन्ने कुरा बुझ्छौँ। त्यसले गर्दा हामीलाई अलिक ऊर्जा मिलेको छ क्या। त्यो गालीलाई पनि स्वाभाविक हो नि त, कन्ट्रोभर्सी भयो, यसमा चेन्ज भएको भइ भयो, त्यसमा पनि देखिहाल्नु बिचमा अर्को टिम आएको थियो, फेरि हामी आयौँ बिचमा। अनि यो त्यो कन्फ्युजनको कारणले दर्शकहरूले त्यो सोचिरहनु भएको छ। उहाँहरूले चाहिँ भद्रगोल टाइटल एकछिन बिर्सेर हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ होइन, एकछिनको लागि भद्रगोल टाइटल बिर्सेर हेरिदिनु भयो भने उहाँहरूको दिमाग पनि पोजिटिभ कुरै आउँछ।
तपाईँहरूको चाहिँ जिग्री पाँडेहरूसँग चाहिँ के दुश्मनी छ? अब किनभने ठ्याक सिधै भद्रगोल तपाईँहरूले गर्ने हुँदाखेरि चाहिँ दर्शकहरूले त्यसरी लिनु होला नि त, यसलाई कसरी तपाईँहरू क्लियरिफाई गर्नुहुन्छ?
यसमा त दर्शकहरूलाई म एकदम क्लियर बनाउन चाहन्छु, यसमा हाम्रो एकदम मित्रता, एकदम दोस्ती छ। हामी कलाकार कलाकारमा कहीँ पनि मनमुटाव छैन। मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई पनि त यो भेट गर्ने यो कुराकानी होला, उहाँहरूले पनि जिग्री पाँडेले अथवा अहिले सकेको जो उहाँहरूले नयाँ गर्नु, उहाँहरूको टिमले पनि जहाँसम्म लाग्छ हामीलाई चाहिँ नकारात्मक दृष्टिकोणले नेगेटिभ सोच राख्नु भएको छैन। किनभने हामी कलाकारै हो, सहकार्य पनि गरेको, उहाँहरूसँग पनि कति ठाउँमा काम गरियो होला होइन। हामी कलाकार कलाकारमा दुश्मनी छैन, दर्शकले त्यो कुरा एकदम राम्रोसँग बुझिदिनु भयो हुन्छ। कतिपय चाहिँ यसले खोसो यिनीहरू आए भन्ने सोच पनि होला कतिपय, त्यस्तो हुँदैन। उहाँहरूले पनि काम गरिरहनु भएको छ अनि त्यसै बस्नुभएको छैन। हामीले पनि अझ उहाँले त एउटा प्लेटफर्म बनाइदिनु भएको थियो, हामीले त अझ जिम्मेवारी ज्यादा भयो, त्यसलाई बचाएर कसरी राख्ने, पहिलाको स्वाद कसरी दिने दर्शकहरूलाई भन्ने त्यो सोच हुन्छ। र हामीमा एक रति पनि मलाई त अझ के लाग्छ भन्दाखेरि कलाकार त फिल्ममा हरेक ठाउँमा तपाईँलाई सँगै काम गर्दा सँगै सुत्दा लात्ती त सामान्य लाग्छ नि त होइन। मेरो तपाईँलाई उद्योगपतिसँग दुश्मनी हुन सक्ला बरु होइन, तर कलाकार कलाकारमा चाहिँ सामान्य त्यस्तो भने कतै हुन सक्ला, तर त्यस्तो हाम्रो मनमुटाव भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ मेरो कलाकारको जीवनमा त्यो छैन कोहीसँग पनि।
त्यसो भए तपाईँहरूको चाहिँ नि भद्रगोलमा जसले चाहिँ अगाडि योभन्दा अगाडि बाहुन डन र चाहिँ ज्योति काफ्लेले त्यो सम्हालिरहनु भएको थियो, उहाँहरू आउट हुनुभयो, खास कारण के हो त त्यसो भए? यो यसको अलिकति रहस्य के छ त? किनभने ठ्याक्कै भद्रगोलको कन्ट्रोभर्सी आउने बित्तिकै उहाँहरूले ह्यान्डओभर गर्नुभएको थियो। तपाईँहरू त पछिल्लो फेजमा अहिले भर्खरै नयाँ फेसमा एपिसोड तपाईँहरू भर्खर नयाँ जोडिँदै हुनुहुन्छ।
यसमा चाहिँ हामी फ्रेस छौँ। यसमा के क्लियर छ भन्दाखेरि यो प्रोड्युसर र उहाँहरू बिचको एउटा एक प्रकारको सहमति हुन्छ, त्यो अनुसार उहाँहरू जानुभयो होला। त्यसमा हामी यो कारणले त्यो कारणले भन्ने हामीसँग त छ त छैन है, छैन।
छैन, हामी आदरणीय दाईहरू मार्फतै हामी भद्रगोलमा इन्ट्री गरेको हो होइन, उहाँहरू मार्फतै गएको हो।
उहाँहरूलाई म फेरि उहाँहरू मार्फतै गएको हामी, उहाँहरूले बोलाउनु भयो।
अनि उहाँहरूसँग अहिले पनि त्यत्तिकै राम्रो सम्बन्ध छ होइन। तर अब त्यही हो, अब प्रोड्युसर उहाँहरू बिच के थियो कुरा, अब त्यो बिचमा सहमति हुन सकेन होला, त्यसपछि उहाँहरूले हामीलाई जिम्मेवारी दिनुभयो।
भनेपछि ज्योति काफ्ले दाइले चाहिँ अब फेरि नयाँ सुरु पनि गर्नुभएछ नि, गन्जा गोल होइन, भद्रगोलको ठ्याक्कै फन्डमा त्यस्तै टाइटल पनि राख्नु भएको रहेछ। यसमा चाहिँ के छ, तपाईँहरूलाई चाहिँ केही जानकारी छ कि छैन? यसमा चाहिँ तपाईँहरूलाई चाहिँ केही कुराहरू आएको छ कि छैन?
अनि जानकारी त अब मिडिया हो, थाहा हुन्छ होइन। तर मेरो चाहिँ मान्यता के भन्दाखेरि सबै कलाकारले काम गर्न पाउनुपर्छ कि सबैले हामीले यही फिल्डबाटै बाँच्न पाइयो भने होइन, मैले चाहिँ टन्न कमाउने अनि मसँगै आएको अब यादवको चाहिँ केही नहुने त्यो मजा आएन। मलाई के लाग्छ भन्दाखेरि सबै कलाकार यो कला मेरो जीवनै यो भनेर सुम्पेर हिँडिसकेपछि होइन, एउटा व्यापारीले व्यापार गर्दाखेरि नाफै होस् होइन, हुन त त्यस्तो पनि हुन्छ, मैले कमाउँ त्यसमा डुबे पनि हुन्थ्यो भन्ने सोच पनि हुन्छ, तर मसँग चाहिँ त्यो छैन। उहाँहरूले पनि गर्नुपर्छ, सबैले गरिखाउँ, खुसी लाग्छ। उहाँहरूको सिरियल पनि अझ हिट भएर उहाँहरू पनि माथि आउनुभयो भने होइन, खुसीको कुरा हो त्यो त। त्यसमा त मलाई चाहिँ व्यक्तिगत रूपमा केही पनि आपत्ति छैन, त्यो खुसीको कुरा हो।
ओके, अब भनेपछि अब भद्रगोल तपाईँहरूले नयाँ ढङ्गले, नयाँ सोचले, अब नयाँ पुस्ता, नयाँ टिमले ह्यान्डओभर गर्नुभएको छ र यो चाहिँ कतिवटा एपिसोड तपाईँहरूले सुरु गर्नुभयो अहिले भर्खरै नयाँ चाहिँ?
अहिले म सामेल भएको त 15-20 भाग कति भयो होला, तर मेरो निर्देशनमा चाहिँ 7-8 भाग यस्तै कति भयो लगभग त्यति भयो। हाम्रो कथा निर्देशनमा चाहिँ उहाँलाई कथा चाहिँ अलिक अगाडि बढे हो उहाँको, म निर्देशन चाहिँ अलिकति टिममा चाहिँ हामी सहकारीमै थियौँ, तर 7-8 भाग कति भयो निर्देशन गरेको।
यादव सर, जस्तै कि अब सरापेलाई बिर्साउने रोल गर्न खोजिरहनु भएको छ तपाईँले होइन, यसमा जङ्गल के समथिङ यस्तो छ होइन, जङ्गल सिंह होइन, कतिको चुनौती भइरहेछ तपाईँलाई, कतिको फिल भइरहेछ?
जङ्गल सिंह।
एकदमै मेरो त्यो सरापे हुन्छ नि, त्यो तेरो घाँटी निमटेर तेरो घराखुरु गरिदिने हुन्छ त्यो।
होइन, अब त्यो त एउटा छुट्टै भयो होइन, सरापे भनेपछि एउटा ट्यागै बनिसक्यो। अब चाहिँ हो त्यहाँ चाहिँ मलाई कमेन्ट चाहिँ के आउँछ भने सरापेको चाहिँ दामी छ भन्छ, जङ्गल सिंह गरिरहेको छु होइन, सरापेको चाहिँ दामी छ है, ल सरापेको चाहिँ मजा आयो भन्छन् होइन कमेन्ट्समा। भनेपछि अब त्यो सरापेलाई अहिले तत्कालै त्यसरी बिर्साउने टाइपकै गरी त नहोला, तैपनि दर्शकहरूले जस रुचाउनु भएको छ, मनोरञ्जन दिनुभएको छ जङ्गल सिंहबाट, त्यो चाहिँ एउटा मधेसी क्यारेक्टर छ होइन, जो चाहिँ झुम्री तलैया बाह्र कलैयाबाट काठमाडौँ छिरेको टाइपको क्यारेक्टर छ। जस राम्रै छ अहिले।
अनि मलाई पनि विश्वास त्यो सरापेलाई बिर्साउने भन्दा पनि सरापे लेभलकै अथवा त्योभन्दा उत्कृष्ट लेभलकै गइरहेको हो कि जस्तो लाग्छ उसको क्यारेक्टर चाहिँ, किनभने म्याक्सिमम् कमेन्ट उसैलाई आइरहेको छ अहिले होइन। अब फेरि क्यारेक्टर उसको चुनौतीपूर्ण पनि हो, एउटा जात एउटा क्षेत्रको एउटा प्रदेशलाई प्रतिनिधित्व गर्ने पात्र, तराईलाई प्रतिनिधित्व गर्ने पात्र, हामीले त्यहाँ रहेका सबै हाम्रा मधेसी दाजुभाइहरू नेपालीहरूलाई चाहिँ समेटेर समग्रमा एउटा सोझो सोझै क्यारेक्टर त्यति हामीले छट्टु पनि बनाएको छैनौँ, त्यसरी छ। अनि अब त्यो कमेन्ट हेर्दा पनि उसले त कम पनि भन्यो होला होइन, म डाइरेक्टर भएको नाताले अलिकति त्यसमा राम्रै छाप पर्छ जस्तो लागिरहेको छ।
अब यसमा चाहिँ अलिक पछि समय चाहिँ के हुन्छ नि, त्यो एउटा क्षेत्रगत रूपमा अथवा एउटा पार्टिकुलर उसँग समुदायप्रति चाहिँ त्यो क्यारेक्टर गर्दाखेरि अलिकति अब्जेक्सन जनाउने पनि कुराहरू आइरहेछ नि, त्यसमा चाहिँ कतिको डर लागिरहेछ तपाईँलाई?
त्यो पनि छ, त्यो डर पनि छ। अब अहिले एक किसिमले मैले अब त्यसमा गर्न त नर्मल गरेको छु, अलिकति एउटा ओभर के भएर दाँत लागेको छु कि त्यसमा, त्यो चाहिँ अलिक हटाउँ कि जस्तो लागिरहेको छ। त्यो कारणले चाहिँ ए हाम्रो चाहिँ तराईको मान्छे दाँत भएको हुन्छ भन्ने पनि आउनुसक्छ होइन, नत्र त नर्मल टाइपको छ त्यस्तो, उहाँहरूले त्यस्तो आपत्ति जनाउने खालकै चाहिँ गरेर गरेको छुइनँ मैले होइन।
अनि
जस्तो कालो दल्ने मधेसी, अब तराईको भन्ने बित्तिकै कालो दल्ने होइन, चाहिँ दाँतै लाउनु पर्ने अनेक थरीको हुन्छ नि त, त्यो टाइपको परेको छैन, नर्मल छ। तर दाँत लगाएको छु, त्यो दाँत चाहिँ अलिकति ओभर भएको हो कि भन्ने मलाई पनि फिल भएको छ। तर कमेन्ट्समा त्यस्तो नराम्रो चाहिँ आएको छैन फेरि।
त्यसको अनि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ त्यसरी एउटालाई प्रतिनिधित्व गर्न। अनि अर्को कुरा के भन्दाखेरि हाम्रो चाहना चाहिँ होल नेपालकै प्रतिनिधित्व गरोस् भन्ने अझ चाहिँ हाम्रो चाहना हो क्या। हामीले चाहिँ एउटा मधेसीलाई चाहिँ हामीले हाम्रो सिरियलमा अटाएनौँ, छुट्यो भनेदेखि तराई छुट्छ हाम्रो होइन। हामीले खास त्यो सोचेर गरेको, अब हुनसक्छ भोलिका दिनमा त्यसो अवरोध हुने गर्दा हामीले यसो गरेको छैन, त्यो उसले उसकै एउटा दाँतको कुरा हो, त्यो पनि अब अलिकति अहिले नेगेटिभ नआएको कारणले गर्दा चुप लाएर बसिरहेको छ, आयो भने त्यसलाई केही सुधार्छौँ।
त्यसलाई अब आयो भने त लैहालिन्छ नि, फेरि दाँत काट्न गयो नि केटीले मन परेन दाँत काट्न गयो,
अब तपाईँहरूको यो यात्रा चाहिँ भद्रगोलमा कति समय रहन्छ त? मैले यस कारण सोधेको छु कि किनभने यो टिम आउजाउ भइरहेछ क्या होइन, तपाईँहरूको लङ टर्म रहन्छ भन्ने तपाईँहरूलाई कतिको विश्वास छ?
त्यो त दर्शक होइन। अब यस्तो हो, अब विश्वास भन्दा पनि अब अघि भने जस्तो चुनौती त छ होइन, तर अब विश्वासको साथै हामी अगाडि बढिरहेछौँ, काम गर्नुपर्छ, काम गरेर देखाउनै पर्छ भन्ने टाइपले होइन। अब यही तरिकाले कन्टिन्यू काम गर्न पाइराख्यो भने अब यसो कोरोना छ के छ के छ, फेरि बिचमा बन्द होला होइन, फेरि चाहिँ तनाव होला, त्यो आफ्नो ठाउँमा छ। कन्टिन्यू काम गर्न पायो भने अहिले तत्कालै त भन्दैन, तर केही समय होइन, 5 महिना 6 महिनाको पिरियडमा चाहिँ एउटा लेभलमा भद्रगोललाई पुर्याउन सकिन्छ भन्ने आत्मविश्वास चाहिँ छ।
त्यति बेलासम्म तपाईँहरूको टिम रहनुहुन्छ,
रहनु चाहिँ पऱ्यो, फेरि रहन्छ भन्ने पनि छ। अब टिम त्यही अनुसारले छनौट गरिराखेको छ टिम पनि होइन, अब छ विश्वास छ मलाई चाहिँ।
किनभने आउने जाने धेरै भएको कारणले भद्रगोललाई चाहिँ अब तपाईँले चाहिँ सुरेश थापा र अनि यादव देवकोटा दर्शने र के अरे सरापेले जङ्गल सिंहले चाहिँ गर्छ होला भने हामीले त्यो गर्छ कि गर्दैन भनेर हामीले कन्फर्मेसन गरेको कि।
जङ्गल, अब जङ्गल होइन गर्छौँ। त्यसमा त तपाईँलाई हामीलाई पनि चुनौतीको कुरा भनिहाल्यो, सबैभन्दा ठुलो चुनौती छ। अनि अझ राम्रो गर्न पाइयो भने फेरि आत्मविश्वास कहाँबाट बढ्दै गएको छ भन्दा हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो भइरहेको छ कि। अब त्यो हामी आफै पनि एउटा त हाम्रो जज त सबैभन्दा ठुलो दर्शक हो होइन। दर्शकहरूको माया पाउनको लागि हामीले जुन प्रयत्न गरेका छौँ त्यसमा चाहिँ एकदम पोजिटिभ कुराहरू आइरहेकोले गर्दा सुरु सुरुमा नेगेटिभ पनि आएको थियो, कतिपय बेला त्यस्तो पनि आयो। अहिले सकारात्मक रेस्पोन्स आइरहेको कारणले गर्दा यो निरन्तर लङ टाइम जान्छ भन्ने आशमै छौँ।
दर्शनी मेरी बासैबाट एकदमै चर्चित भएको पात्र होइन हो। दर्शनी हो, दर्शनीले अब गर्छ, के गर्छ भन्दाखेरि भद्रगोल निर्देशन गर्ने काम गर्छ।
होइन, यो भद्रगोल कलाकार भएर छिरेको म हुन त त्योभन्दा अगाडि पनि निर्देशन गर्थेँ मैले, म्युजिक भिडियो धेरै गरेको छु, अहिले पनि गरिरहेको छु म्युजिक भिडियो। लगभग 100वटा जस्तो मैले गरेको छु होला म्युजिक भिडियो, निर्देशनै गरेको छु। अनि उता कलाकार भएको यतातिर आएर निर्देशन गर्दाखेरि अलिकति फरक चाहिँ हुने रहेछ। हो अब गर्छ भन्ने जस्तो चाहिँ हुँदो रहन्छ, हुँदैन, अलिकति गाह्रै हुन्छ।
तपाईँ आफू पनि देखिरहनु भएको छ होइन?
बिचमा म आफै लेखनमा पनि अब सँगसँगै जस्तो हामी बसेर मेहनतै गर्छौँ होइन, त्यसले गर्दा अलिकति गाह्रो चाहिँ हुन्छ। तर पनि गाह्रोको बिच पनि अन्त टिमै यस्तो सिर्जना भएछ कि कहिले कहिले सुटिङको मौका पनि हुन आउनु होला, हामी हाँस्दा हाँस्दै सुटिङ सक्छौँ क्या। अब ऊ र म चाहिँ पहिलेदेखि साथी, कलाकारको क्षेत्रमा पहिलोचोटि भेट भएको मान्छे हो फेरि मेरो होइन,
तपाईँहरूको यात्रा एकदमै लामो छ होइन?
एकदम लामो छ होइन,
कति 15 वर्ष जति भयो, 15 20 15 16 वर्ष भयो होला,
15-16 वर्ष लाग्यो।
भयो होला त्यस्तो भयो होला।
15-16 वर्ष।
अनि त्यसरी हामी हुर्केको। अन्त टिममा पनि हाम्रो एकदम
तपाईँको दर्शनीको स्टाइलमा दिनु नि त अब हो, अब गर्छ।
हो अब यात्रा हो, यात्राले गर्दा हुँदैन।
हो अब यात्रा हो, यात्राले गर्छ, यात्राले के गर्छ त भन्दा फेरि भवघरमा ल्याएर भेटाउने काम गर्छ। यस्तो हुन्छ।
सरापेको त अलिकति नसुनी त हुँदैन होइन? सरापेले अब भद्रगोल हेर्नका लागि रिक्वेस्ट गर्नु पर्यो,
मलाई जङ्गलबाट रिक्वेस्ट गरौँ न नि, जङ्गल
जङ्गल पनि गरौँ,
जङ्गल पनि गरौँला, तर अब उहाँले सरापै भनिहाल्नुभयो होइन।
मलाई जङ्गल
किन तपाईँको यो ट्रेडमार्क हो नि त होइन?
स्पेसली के भयो भने यो कोरोना, यो कोभिडे यो 19 वर्षको कोभिडले असाध्यै दुःख दिएको अवस्था छ होइन।
त्यसलाई गाली गर्नु,
भद्रगोललाई चाहिँ निकै माथि नै पुर्याइन्थ्यो होला यति बेरसम्म यो कोभिडै नभए भए।
गाली गर्नु त्यसलाई।
त अलक्षिणा कोरोना कोभिडे, त धतुरोको गेडा जस्तो कोभिडले हामी वीर गोर्खालीलाई हेप्ने, सधैँ सताइराख्ने, त कोभिडलाई त धतुरोको गेडालाई लगेर सिलौटोमा लस लसी पिन्दै तँलाई मर्चा हालेर तँलाई ढिँडो पकाएर तेरो जाँड बनाएर तेरो जाँडलाई लगेर रक्सी पारेर त्यो रक्सीलाई समुद्र मुनि ल्याएर 12 वर्ष गाडेर त्यो रक्सी निकालेर त्यसको सेनिटाइजर बनाएर संसारभरि बाँड्छ है कोभिडे। अरे ना कुरा गर्नु, यो कोरोनाले गर्दाखेरि हाम्रो तालुमा बकुलाले मुत्नु भएछ।
ओके, यात्रा एकदमै अगाडि बढोस्। यात्रा सजिलो पनि छैन, किनभने भद्रगोललाई जुन किसिमले हेरिरहनु भएको थियो र पछि कन्ट्रोभर्सी भएपछि नयाँ नयाँ टिमहरू आउँदा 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 तपाईँहरूसम्म आइपुगेको छ, नयाँ टिमसँग आइपुगेको छ र यो टिमले यो भद्रगोलको ब्रान्डलाई फेरि पनि माथि पुर्याउनलाई त्यत्तिकै चुनौतीपूर्ण रहेको छ। यसकारण तपाईँहरूसँग आज हामीले कुराकानी गर्नेको मेसो नै यही हो। भद्रगोल चाहिँ अब भने सरापे र दर्शनीले यसलाई ह्यान्डओभर गर्नुभएको छ र यसलाई शुभकामना दिनको लागि पनि हामीले तपाईँलाई डाक्यौँ। तपाईँले महत्त्वपूर्ण विचार र समय राखिदिनु भयो होइन, केही भन्नुहुन्छ अन्तिम?
यसमा यस्तो छ, दर्शने र सरापे मात्रै भन्दा पनि हाम्रो टिम छ होइन।
मैले अघि भनेँ
जस्तो हाम्रो टिम प्रमुख भनेर हामीले राखेका छौँ सुजित थापा डेभिड हुनुहुन्छ। त्यसै गरी हाम्रो क्रिएटिभ टिम छ राजु कमेडी भुजेल, त्यसै गरी गणेश केसी एसी हुनुहुन्छ कुवाके भन्ने हाम्रो टिम छ एउटा होइन।
गणेश
त्यो लगायत हामी अहिले पनि हाम्रो टिम फुल भइसकेको छैन, हामी टिम बनाउने नै तयारीमा छौँ, टिम बनाउने कोसिसमै छौँ। हाम्रो टिमले अब यो नयाँ तरिकाले काम गर्न खोजिरहेछ।
अस्तिबाट
यसमा
दर्शक रिसाउनु भएको छ, अलिकति केही फकाउनुहुन्छ कि?
होइन, अस्ति त्यो फकाउनेको लागि नयाँ नयाँ ल्याएको, अस्ति करिश्मा ढकाल अस्तिबाट सुरु भएको छ होइन। अहिले एकदम
करिश्मा ढकाल कन्टिन्यूले गर्छ लगायत। त्यस्तै अब हामी राम्रो राम्रो आर्टिस्टहरू पनि खोजिरहेछौँ। त्यही हो दर्शकहरू, अब होइन, अब दुःख, अब हामी कलाकार सधैँ दुःख गर्ने नै हो होइन, अझै पनि दुःख गरिरहेछौँ तपाईँहरूको लागि भनेर। एकचोटिलाई फेरि पनि यहाँहरूले माया गरिदिनु होला। म जङ्गल सिंह नयाँ तरिकाले नयाँ रूपमा आएको छु। त्यस्तै हाम्रो सुरेश थापा पनि दर्शनी साथसाथै डिरेक्सन पार्टमा उहाँ हुनुहुन्छ। एकचोटि फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, अब कति भन्ने दर्शकलाई पनि खालि माया गर्दा खालि हेर्दा कति भन्नु, त्यहाँलाई बुवाजिया भन्नु धारे हात लगाइसक्नु।
होइन अहिले होइन म अहिले त्यो उहाँले कुरो ठ्याक्कै जोड्दाखेरि अलिकति कलाकार कलाकारमा पनि यिनीहरू फाटो आयो कि भन्ने टाइपको त्यस्तो कुरा पनि हुन्छ। अहिले पनि हामी यहाँ अहिले ठ्याक्कै काकुको यो रेस्टुरेन्टमा बसिरहेका छौँ होइन।
हामी भद्रगोलको टिमकै रेस्टुरेन्टमा बसेर, पुरानो भद्रगोलको टिमकै रेस्टुरेन्टमा बसेर
भद्रगोलको पुरानो भद्रगोल टिमकै रेस्टुरेन्टमा बसेर चाहिँ उहाँहरूको टिमकै रेस्टुरेन्ट हो होइन, इचिबन
इचिवन रेस्टुरेन्ट हो जहाँ चाहिँ सकीगोनीको, अहिलेको सकीगोनी भद्रगोल, पुरानो भद्रगोलका टिम मेम्बरहरूको यो रेस्टुरेन्ट हो।
उहाँहरूकै हो यो रेस्टुरेन्ट हो। भनेपछि हामीसँग कति दोस्ती छ, त्यही दोस्तीलाई तपाईँहरूले पनि हाम्रै दोस्ती माया सँगसँगै जोडिदिनु होला। हिजो म सकीगोनी अथवा भद्रगोल खेल्न गएको भएदेखि उहाँहरूको जुन माया दिनुहुन्थ्यो, अहिले नयाँ आउँदा पनि त्यो माया दिनु होला। अरू त के भन्ने, अझ आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो बनाउँदै जान्छौँ। अब
यही हो हाम्रो शुभकामना रहेको छ तपाईँहरूलाई सबैजनालाई र बधाई पनि दिन चाहन्छौँ।
होला नि।
र अब चाहिँ भद्रगोलले साँच्चीकै भद्रगोल
भद्रगोल मचाओस् भने।
thank you so much.
Thank you, यहाँसँग धन्यवाद।
ल धेरै धेरै धन्यवाद तपाईँहरू नि यहाँसम्म आइदिनु भयो, दुःख दियौँ हामीले, एकछिन कुरायौँ पनि होइन।
हस्, मजाको टिभी, अब मजाले गजबको टिभी, अब मजाले चाहिँ गफ हुन पायो होइन।
गजबको टिभी
ठिकै छ, यस्तै हो जिन्दगीमा। फेरि पनि अब राम्रो बनाइएछ, राम्रो भएछ अब भन्ने फेरि भयो भने फेरि यसै गरी ल देख्ने हो हामीले भनेको ठिक थिएन भनेर फेरि यत्र नाक घोक्राइ घोक्राइ अम्लो ठडाइ ठडाइ बोलाउला त्यति बेर।
बृहत तरिकाले बस्न पाइयोस्। हस्,
Thank you so much.
हस्, धन्यवाद।
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।